यसरी हामीले फुटबल खेल, विभिन्न खेलहरू अनि विभिन्न सांस्कृतिक कार्यक्रमहरू गर्दै आएका छौँ र यसपालिको खेल भने हामीले 2 सेप्टेम्बरदेखि नेहरू युवा केन्द्र दार्जिलिङको निर्देशमा शिवशक्तिको नेतृत्वमा हामीले खेल सम्पन्न गर्दै आएका छौँ। हाम्रा पत्रकारहरूद्वारा तस्बिर लिने क्रम भइरहेको छ। माथिलाई पास तर बल नियन्त्रणमा नर्सरीको खेलाडीद्वारा बल अहिले नर्सरीको विपक्षद्वारा आफ्नो कब्जामा बल सोलो 4 र बल अहिले फेरि मैदानदेखि बाहिर ब्याक नर्सरीको लङ्गुको पक्षमा ब्याक 4 गरिसकेको छ गोलकिपरद्वारा, साथीद्वारा बल नियन्त्रणमा बल अहिले नर्सरीको लङ्गुको पक्षमा बल तर अहिले लङ्गु खेलाडीद्वारा बल अगाडि अनि राम्रो राम्रो चान्स तर गोलकिपरद्वारा बल आफ्नो नियन्त्रणमा। एकदमै राम्रो खेला प्रदर्शन भइरहेको छ। बल अहिले नर्सरी खेलाडीद्वारा बल नियन्त्रणमा सोलरङको खेलाडीको पक्षमा बल सोलो 4 तर गोलकिपर बाहिर अहिले त्यहाँनिर ब्याक 4 नर्सरी खेलाडी नर्सरीमा साथीद्वारा बल नियन्त्रणमा
तिमीले त कन्फ्युज गर्यौ नि त। अन्त गोल कहाँ कोदालीले पर्खिरहेको गोल हालेको थियो। त्यो लाइभ डल्लै खिच्नु पऱ्यो भने।
बल एकदमै राम्रो प्रकारले नियन्त्रणमा लिइरहेको छ। सोलो 4 तर गोलकिपरको बल आफ्नो नियन्त्रणमा।
अन्तिम खेलको यस समारोहको अध्यक्ष माननीय एमबी थापाज्यू अनि आजको यस समारोहमा उपस्थित रहनुभएका आमन्त्रित अतिथिवृन्द लगायत दुवै दलका खेलाडीवर्ग अनि सम्पूर्ण खेलप्रेमी दाजुभाइ दिदीबहिनीहरू, र आज विशेष शिवशक्ति क्लब बडा सिटोङले यो सानो एउटा जनमैदानमा उहाँहरूले धेरै वर्षदेखि यो फुटबल टुर्नामेन्टको आयोजन गरेर यहाँको वरिपरिको खेलाडी सँगसँगै अन्य क्षेत्रका खेलाडीहरूलाई एउटा उहाँले ठुलो एउटा प्रोत्साहन अनि खेलमा उहाँले एउटा सहयोग गरेको छ। र ग्राउन्ड सानो छ र पनि उहाँहरूले खेल सँगसँगै यहाँनिर विभिन्न सामाजिक कार्य पनि आयोजन गरेर आइरहेको छन् र उहाँहरूलाई एकदम मेरो एउटा शुभकामना छ र विशेष दुवै दलका खेलाडीहरूलाई पनि मेरो शुभकामना छ। र आउने दिनमा पनि यसरी नै यो क्लबले खेलकुद सँगसँगै समाजको विभिन्न तहमा पनि उहाँले सामाजिक कार्यको निम्ति अझै अग्रसर भएर काम गर्नुपर्छ भन्ने सुझाव अनि शुभकामना दिँदै मेरो दुई शब्द यहीँ गर्दछु। धन्यवाद।